सरकारलाई पनि म यही अनुरोध गर्दछु कि सरकारले पनि सन्दीप लामिछानेलाई चाहिँ रिहा गर्नु पर्यो कि बलात्कारीलाई बाहिर राख्ने, त्यसलाई भ्रष्टाचारी भित्र बस्ने, यो भएन नि त। सबैजनाले सन्दीप लामिछानेलाई चाहिँ रिहा गर्नु पर्यो कि।
ल अब मिना दिदी आउनु।
आरोप लाएर चाहिँ त्यो सन्दीप लामिछानेलाई सबैजना भएर त्यस्तो आरोप लाएर यो हाम्रो नेपाली दाजुभाइले त्यस्तो गर्न मिल्दैन। अब सबैजना दाजुभाइहरू सबैजना मिलेर चाहिँ हेर्नु लामिछानेलाई अब रिहा गर्नुपर्छ। हामीले अरूले पनि त्यस्तै माग गरिरहेका छन्, हामीले पनि त्यस्तै गर्नुपर्छ। अब सर छोड्नु हुँदैन, अब कहाँ छोडेर पनि हुन्छ, यहाँ गरेर खाने मान्छेको खुट्टा तान्ने हेर्नु यो हामीले पनि छोड्नु हुन्न, हामीले रिहा गरेर छोड्नुपर्छ सर।
अनि रविजीलाई के भन्न चाहनुहुन्छ गृहमन्त्रीज्यूलाई यो विषयमा, प्रधानमन्त्रीज्यूलाई?
रविलाई पनि खुट्टा तान्ने मान्छे भएर ऊ भर्खर आएको छ, उसले गर्दै जान्छ नि त। कि जङ्गलको बाघ हो र भने कुद्दै गएर टपक्क टिपेर ल्याउने, त्यस्तो गर्न मिलेन नि। गर्दै जान्छ, अब हामी हेर्दै जाने। पछि अब उसले त्यही गरेर चाहिँ काम बिगाऱ्यो भने के हामी छैन, हामीले भन्न मिल्दैन, हामीले गर्नु मिल्दैन।
ल यो जनताको आवाज। ल।
मार्फत मेरो नाम दिनेश छेत्री, मेरो जन्मघर ताप्लेजुङ, कार्यालय अहिले म साउथ कुवेतमा छु। कुवेतबाट हाम्रो सरकारलाई म के भन्न चाहन्छु भने एउटा प्रदेशमा बसेको प्रदेशी दाजुभाइ दिदीबहिनीको तर्फबाट पनि के भन्न चाहन्छु भने सन्दीप लामिछाने भनेको उहाँ भनेको नेपाल एउटा देश चलाउन अगाडि कुदिराखेको खेलाडी हुनुहुन्छ, उहाँलाई रिहा हुनुपर्छ भन्न चाहे। र विशेष गरेर नेपालमा राजनीतिक कर्ताहरू जति पनि हुनुहुन्छ र मिडिया मार्फत मिडियाकर्ता साथीहरू जति पनि हुनुहुन्छ, उहाँहरूले जति सक्दो चाँडो हाम्रो सन्दीपलाई रिहा गरेर उहाँलाई विश्वकप धेरै हजारौँ वर्ष पछाडि 20-25 वर्ष पछाडि एकचोटि क्रिकेट विश्वकप खेल्न नेपालले पाएको छ र योचोटि सन्दीपलाई जसरी पनि रिहा गरेर क्रिकेट खेल्न उहाँलाई दिनुपर्छ भन्न चाहन्छु। र।